यो नभइदिए भए के हुन्थ्यो आलोक? अनेस्ट, यो संविधान नभइदिएको भए आजको दिनमा के हुन्थ्यो होला हाम्रो हालत? ल,
अटोक्रेसीमै हुन्थ्यो नि होइन र भने?
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
अब आजको दिनमा आफूले भनेको कुरा आउँछु होइन, आजको दिनमा ल Alok, since you talk with all the lawyers in this country, यही संविधानले लेख्न दिएको, के अरे लेख्न दिएको होइन त, बोल्न दिएको होइन त, यही संविधानले भिडियो बनाउन दिएको होइन त, यसले नै गरे हो नि त होइन।
एब्सोल्युटली, एब्सोल्युटली।
यो 10 वर्ष, अब आज 2026 भनेपछि 11 वर्ष भयो, यहाँ 15 लेखाएको छ होइन। ल यही ल मान्छेले कतिले जित्नु नमिल्छ, ल पिङ्क यही होइन त। यो नभइदिए भए के हुन्थ्यो आलोक? अनेस्ट, यो संविधान नभइदिएको भए आजको दिनमा के हुन्थ्यो होला हाम्रो हालत? ल,
अटोक्रेसीमै हुन्थ्यो नि होइन र भने? हामी त अलिकति के भन्छ, अहिले मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि यहाँ आउनु अगाडि सोचिरहेको थिएँ होइन, अब हाम्रो प्रोमिनेन्ट नेपालीहरू यो लास्ट 20 इयर्समा को को निक्ल्यो होला भनेर मलाई प्रबल गुरुङ याद आयो सुरुमा, अनि त्यसपछि एक दुईजना टेक फिल्डमा हुनुहुन्छ, विश्वास दाई जस्तो मान्छे पनि हुनुहुन्छ, अघि नाम लिइहालेँ मैले। त्यो फ्रिडमले गर्दाखेरि पाएको हो नि त, बोल्न पाउने फ्रिडम, बिजनेस गर्न पाउने फ्रिडम होइन। यसले हामीलाई रैती हुनबाट जोगाएको हो कि हामीलाई एक्चुअल सिटिजन बनाइदिएको हो कि यो कन्स्टिट्युसनले। नभए त हामी त रैती थियौँ जहिले पनि होइन। एउटा सिङ्गल फ्यामिलीले रुल गरिरहेको थियो अनि नेपोटिजम त त्यहाँ चलिरहेको थियो नि त, इन्टायर कन्ट्री रन गर्ने कुरामा त्यो पनि होइन। इमेजिन पनि गर्न सकिँदैन क्या अहिले खास। हामी त धेरै सजिलो टाइममा बाँचिरहेछौँ नि त, सोच्यो भने त कति पाइएको छ नि त। त्यो पाउँदा पाउँदै बिचमा अस्ति बन्द गर्दा भएर धेरै कुरा त्यत्रो आन्दोलन भयो हो। तर नभइदिए भए के हुन्थ्यो भनेर त नट ढाँटी भन्दा त म खास इमेजिन पनि गर्न सक्दिनँ क्या। म बाहिर पढ्न गएँ, काम गरेँ, एउटा स्टार्टअप सुरु गरेँ, फर्केर आएको छु, मेरो विलमा गरिरहेको छु नि त होइन। त्यो त पाउँदैन थियो होला, एटलिस्ट मलाई पाउँछु जस्तो लाग्दैन। अब लिडर भने त्यसमाथि यो मोनार्की अटोक्रेसीमा सबै लिडर्सहरू बेनेभोलेन्ट लिडर्स हुन्छ भन्ने हुँदैन होइन, उदार लिडर्सहरू होला भन्ने हुँदैन। झोक्सैले मन लाग्यो गरिदियो, भोलि एउटा कानुन ल्याइदियो भइहाल्यो, उसको हातमा भयो, भएको पनि त हो, देखेको पनि त हो रिसेन्ट हिस्ट्रीमा हामीले। सो त्यो त खतरा चिज हो यार। त्यो नेपालको हामीलाई नागरिक बनाएको दस्तावेज हो।
यसमा धेरै चोक छ होइन। म यो पार्ट बाई पार्ट छ मसँग, तिमीले देखिरहेको छौ होइन, सबैले देखाएको छन्, मैले धेरैचोटि पल्टाएको छु यो होइन। कतिचोटि चाहिँ यहाँ निकालेर टेबलमा राख्नु पनि परेको छ होइन, नाम नलिएको को आउँदाखेरि होइन, अन एयर अफ एयर होइन, याद छ कि छैन भनिसकेपछि अनि त्यसपछि त त्यहाँ त हुन्छ त्यहाँ। तर यसको हरेक कोण कोण, हरेक शब्द शब्द अनेस्टली लाग्छ तिमीलाई कि हामीले कार्यान्वयन गरेछौँ?
छैन छैन छैन,
कागजका शब्द मात्र हुन्छ नि यदि त्यसलाई कार्यान्वयन गर्न सकेन भने।
त्यो एब्सोल्युटली छ। I think त्यही भएर यत्रो रिभोल्ट पनि भएको हो अहिले रिसेन्ट जेनजी आन्दोलन पनि। अनि तर एट the same time म के भन्छु भन्दा छन् त छ नि त, यसपालि पनि कन्स्टिट्युसनलाई मर्न चाहिँ दिएनन्, एक हिसाबले बचेको चाहिँ छ। यसलाई बेटर बनाउने जिम्मा हाम्रो हो कि हामी सबैको हो, नेताले मात्रै गर्नुपर्ने होइन नि त, हामी सबैको हो नि त। हामी पनि त उत्तरदायी बन्नु पऱ्यो नि त। हामी नागरिक हो भनेर हामीले अधिकार मात्रै खोज्ने कि हामीले दायित्व पनि त लिन सक्नु पऱ्यो नि त, हाम्रो पनि ड्युटी होला नि त। हामीले के गरिरहेछौँ त? हामी लाइन मिच्छौँ सानो सानो काम गर्दा, हामीलाई कनेक्सन चाहिन्छ। मैले फिल्म हलमा टिकट पाइनँ भने म सिधै सिइओलाई फोन गर्छु, टिकट छ भनेर। म एपमा विश्वास गर्दिनँ, छ कि छैन, काउन्टरमा छैन भने नि म सिइओलाई फोन गर्छु सिधै। इन्टरनेट चलेको छैन, म त्यहाँ सिइओलाई फोन गर्नु खोज्छु, अथवा म्यानेजमेन्टमा को छ मैले चिने त्यसलाई फोन गर्छु। हाम्रो दायित्व पनि त हामीले पुरा गरिरहेको छैन नि यार। त्यो दायित्व पुरा गर्नु त्यो जिम्मेवारी त हाम्रो पनि हो नि त, नेताको मात्रै होइन नि त। अनि त्यो नेता पनि यही समाजबाट आउने हो त, हामी त्यही गरिरहेको छौँ त। अनि बाटोमा कति रिस उठ्छ भन त सन्चै, गाडी चलाउँदा लेन मिच्या छ, अनि फेरि हुन त अलि हामीले बाहिर पनि देखा भएर हो कि है, त्यो अलिकति त्यस्तो लाग्ने होला।
यो मैले गरेको एक्सनले अरूलाई कस्तो पर्छ भन्ने कुरा हामीले एकदम भुल्न थालेको छ कि। अनि त्यसले गर्दाखेरि, अनि त्यो सबै कुराले गर्दाखेरि I think म नेताहरूलाई मात्रै दोष त दिन्न, हामीमै छ। 24 गते भएको भन्दा धेरै कुराहरूलाई सोच्यो भने त गर्न नहुने कामहरू भएको छ नि।
23 गते,
सरी, त्यो भोलिपल्टको दिन भनौँ न, 24 गते।
24 गते।
23 गतेको त छोडिदियो, that's a different thing. बर्बरता साथ त्यत्रो हत्या गरिया हो, त्यो त होइन। 24 गतेको जुन त्यो प्राइभेट प्रपर्टिजहरूलाई अट्याक गर्ने छ, मान्छेहरूलाई अट्याक गर्ने कुराहरू छ, त्यो त नसोचेको हो नि त। सो हामीले एम्पेथेटिक सोसाइटी बनाउन नसकेका हो कि। मलाई सबभन्दा डर लाग्ने कुरा त्यो हो कि हामीले समानुभूति भुल्यौँ कि। हामी समानुभूति एकदमै धेरै भएको समाज हो कि खासमा पहिलेदेखिबाट
आदर सम्मान गर्ने।
एकदमै एम्पेथी मिसिङ छ कि सोसाइटीमा अहिले। त्यही सोसाइटीबाट गएको लिडर्सहरू उनीहरूमा के को एम्पेथी हुन्थ्यो? त्यही भएर त गोली हान्दाखेरि दुईचोटि सोच्दैन, प्रहरीले पनि सोच्दैन, कसैले सोच्दैन। एम्पेथी यति मिसिङ भएको छ हाम्रो सोसाइटीमा, यति मिसिङ भएको छ, कसैलाई केही मतलबै छैन। मैले के गर्दा अरूलाई के हुन्छ भन्ने कुरा मात्रै सोच्यो भने त धेरै फरक पर्छ, सोसाइटी अर्कै हुन्छ यार। अनि हामी ठुल्ठुलो कुरा गर्छौँ नि, अनि त्यसपछि आउँछ नि यो फार राइटको मान्छेहरू, ओ यो हामी के अरे सनातन धर्मवाला, यो वाला त्यो वाला धर्म, त्यो सनातन धर्मले सिकाएको के थियो त? के चाहिँ सिकाएको हो त? हिन्दू धर्मले सिकाएको ल, हिन्दू राज्य चाहियो भन्ने मान्छेहरूलाई हिन्दूले सिकाएको के हो? आएर सुडोनेम राखेर सबलाई गाली गर् तथा नाम मुख छाडेर हो सोसियल मिडियामा आएर।
तिमीले भन्ने बित्तिकै मैले हिजो एकचोटि सेयर गरेको थिएँ, मैले त्यो पढेर सुनाउनु मन लाग्यो कि होइन। मैले सेयर गरेको कुरा कता पुगेछ, मैले स्क्रिनसटै खिचेर राखेको थिएँ कि होइन। म यो भन्नु मन लाग्यो मलाई होइन, आफूले ठ्याक्कै कुरा निकालिहालेँ, म ल सेभ गरेर राखेको थिएँ होइन। अङ्ग्रेजीमा छ, the mind can be your greatest friend or your worst enemy. गीताले यही भन्छ, तिम्रो दिमाग, तिम्रो मन, तिम्रो मन होइन, तिम्रो मस्तिष्क चाहिँ तिम्रो सबसे राम्रो साथी पनि बन्छ र तिम्रो सबसे ठुलो दुश्मन पनि बन्छ भनेर त्यही सिकायो नि त। अब तिमी साथी बनाउँछौ कि तिमी दुश्मन बनाउँछौ? पहिला आफ्नो दिमागलाई अनि त्यसपछि अर्को व्यक्तिको दिमागलाई तिमी के बनाउँछौ, सबसे ठुलो कुरा त्यही हो नि त होइन। इन्ट्रेस्टिङ, म सुदीपमा आएँ यसमा होइन।
हजुर।
हाम्रो डकुमेन्ट्रीको नाम होइन, जस्तै आजको दिनमा अस्ति मैले हेरेको डकुमेन्ट्रीको नाम दिमाग घोच्ने मान्छे,
दिमाग घोच्ने मान्छे।
त्यो नाम अनेस्टली सबसे पहिला कसले भनेको? त्यही डकुमेन्ट्रीमै कसैले बनायो?
या सो सुरुमा चाहिँ फाउन्डेसनबाटै भन्नुभएको थियो, त्यो नाम सजेस्ट गर्नुभएको थियो। हामीहरू चाहिँ भर्खरै त्यहाँ एन्टर भएको थियौँ अनि अझ हामीहरू भिज्न बाँकी थियो। अनि यो नाम किन त होइन, यो अहिले अझै वर्किङ टाइटलमा राखौँ, अरू के सोचौँला भनेर हामीहरू अगाडि बढ्दै गयौँ होइन। एन्ड then त्यो अब सबैजनासँग भेट्ने, रिसर्च हुने, सबैजनासँग कुरा गर्ने हुन थाल्यो। कसैलाई सायद थाहा पनि थिएन होला कि यो वर्किङ टाइटल हो भनेर, खालि हामीहरूले कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि चाहिँ उज्जवल दाईलाई कसरी सम्झिनुहुन्छ, उहाँले चाहिँ दिमाग घोचिदिनुहुन्थ्यो क्या, दिमाग घोच्ने मान्छे उहाँले धेरै जसोको चाहिँ त्यही नै थियो। अनि अब कसरी सायद मैले यसलाई वर्ड्समा एक्सप्लेन गर्न सक्दिनँ होला, तर त्यही उहाँले गर्नुभएको पनि त्यही त थियो रहेछ त। अनि त्यसपछि चाहिँ जब हामीले ड्राफ्टहरू लेख्न थाल्यौँ, अनि त्यसपछि चाहिँ अनि हामी हाँस्दै हाँस्दै फाउन्डेसनमा दिमाग घोच्ने नै ठिक छ नाम भनेर अनि कन्फर्म भएको।
मलाई झट्ट त्यो मनमा परेको चाहिँ होइन, जब त्यो भूपले भन्छ नि होइन, उहाँ त दिमाग सुरुमै भूपदेवले भन्दाखेरि कि होइन, त्यतिखेर भन्दाखेरि चाहिँ त्यो सुरु सुरुकै फेजमा छ क्यारे, कतातिर छ क्यारे होइन, रामजीले भन्यो।
रामजीले भन्नुभएको छ।
अनि त्यसपछि कसले भन्दाखेरि चाहिँ मलाई भेरी इन्ट्रेस्टिङ भन्ने भएको थियो कि ए सबैजनाले पछि रिपिट गरेको छ नि त होइन।
हजुर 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 हजुर।
के देखाउनु लाग्यो हामीलाई?
ट्रेलर
ट्रेलर देखाउनु लाग्यो।
ए ओहो।
त्यो I think first time मैले त्यो दिमाग घोच्ने भनेर सुने चाहिँ I think त्यो फर्स्ट ट्रिप जहाँ उज्जवल दाईलाई भेटाएँ युएसमा, गोविन्द दाई पनि हुनुहुन्थ्यो कि अरे, अनुषा पनि थियो होइन त्यो ट्रिपमा,
सो
गोविन्द दाइ भने ओके।
गोविन्द नारायण दाई पनि हुनुहुन्थ्यो। अनि गोविन्द दाईलाई हामी क्याजुअली बेलुका बसेर पछाडि ब्याकयार्डमा एउटा हुप थियो, हुप बास्केटबल यसो हुप गर्दै, अनि त्यसपछि तपाईँले उज्जवल दाईलाई फर्स्ट टाइम भेट्दाखेरि के भएको थियो तपाईँको रियाक्सन भनेर सोद्धा कस्तो थियो त्यो टाइमिङ भन्नु भन्दाखेरि उज्जवल दाईलाई आफूलाई इन्ट्रोड्युस त्यसरी गरेको थियो अरे कि म उज्जवल थापा, म नेपालीको दिमाग घोच्ने काम गर्छु भनेर भनेको थियो अरे क्या दाइले। अनि that stuck के पछिसम्म गएर के, अनि सबैजनाले भने भने गर्थ्यो। अनि फाउन्डेसनमा पनि हामीले के नाम राख्ने भनेर यो स्क्रिप्ट लेखिरहेको टाइममा नै अनि धेरै नामहरू आएको थियो। अनि I think मैले चाहिँ दिमाग घोच्ने मान्छेलाई नै फोकस गरेँ, मलाई अरू केही पनि आएन भनेर भने मैले पनि त्यो टाइममा।
नभए धेरै कुराहरू थियो, टुम्पाक राख्ने कि भन्ने पनि कुरा आएको थियो होइन। अन्त दाइको त्यो पेट नेम टुम्पाक पनि हो कि त्यो एक्चुअली दाइको त्यसको लोगो पनि छ, त्यो फाउन्डेसनको जुन हाम्रो लोगो छ उज्जवल थापा फाउन्डेसनको, त्यो दाइको आफ्नै स्केच हो क्या। अनि त्यसलाई टुम्पाक भन्नुहुन्थ्यो दाइले, त्यो टुम्पाक राख्ने कि भन्ने कुरा थियो। तर I think it stuck सबैजनामा लास्टमा गएर।
yeah सो सुरुमा हामीहरू एन्टर हुँदाखेरि नै हामीलाई उहाँहरूले जुन एउटा गाइडलाइन दिनुभएको थियो नि, त्यतिखेर नै माथि टाइटल चाहिँ दिमाग घोच्ने मान्छे जस्तै थियो कि। सो सुरुमा चाहिँ नि हामी चाहिँ अलिकति कस्तो हो एक्चुली बुझौँ न त, अझै बेटर टाइटल भेटिन्छ कि अझै अर्को केही हुन्छ कि भनेर चाहिँ धेरै सोच्यौँ पनि हाम्रो राइटरसँग, हामीहरूको प्रड्युसरजीहरूसँग, सबैजनासँग कुरा पनि गऱ्यौँ होइन। पछि चाहिँ हामी आफै ल ओके अर्को टाइटल त हुँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.